सहकारीको स पनि बिराएको छैन जुन मान्छेले, त्यसलाई सहकारीमा नभएर अन्तिममा कास्कीमा त्यही मुद्दा सहकारी ऐन अन्तर्गत मुद्दा दर्ता गरेको छ। काठमाडौँमा सहकारी मुद्दा ऐनलाई नटेकेर चाहिँ नि लिएर आएर फौजदारी संहितालाई उ गरेको छ। यो यिनीहरूको सरकारले आफ्नो दम्म देखाएको हो, अरू केही होइन। सरकारी वकिल भनेका के हुन् भने सरकारका पक्षबाट बोल्ने हुन्। किन भन्नुहुन्छ भने तपाईँलाई ज्वलन्त हुँदा प्रधानमन्त्रीको पकेटको मान्छे हो नि महान्यायाधिवक्ता।
सरकारी पक्षले वकिलको कार्यालय पुरै बन्द गरेर सम्मानित अदालतमा भएका अन्य मुद्दाहरू हटाएर रवि लामिछानेको विरुद्धमा बहस पैरवी गर्न आउँदै गरे पनि सम्मानित काठमाडौँ जिल्ला अदालतले जनताको विश्वास जनताको बीचमा आज धरौटीमा भए पनि फिर्ता गरेको छ।
हिजो कास्कीमा यही विषय सहकारी ठगी भनेर उठान गरियो। आज यही विषयलाई काठमाडौँमा मुलुकी ऐन, मुलुकी संहिता बमोजिमको, अपराध संहिता बमोजिमको ठगी भनेर ल्याइयो। विशेष ऐनको विशेष व्यवस्था भएका ठाउँमा विशेष ऐन लाग्छ भने यो ऐन लाग्दैन।
एक वर्षमा रविले त्यत्रो 84-85 करोड रुपियाँ खान्छ त यो एउटा तपाईँहरू हामीले पनि बुझ्नुपर्ने कुरा, आम जनताहरूले बुझ्नुपर्ने कुरा हो क्या। सहकारीबाट 84 लाख रुपियाँ एक वर्ष मात्रै त भयो नि रविले जितेको। अनि एक वर्षभर दुईचोटि प्रधानमन्त्री गृहमन्त्री पनि हुनुभयो, अनि एक वर्ष उहाँलाई चाहिँ मुद्दै चलेको छ। अनि उनले कतिखेर त्यो सहकारीबाट पैसा लियो भन्ने कुरा हो कि।
सरकारी जिल्ला सरकारी वकिलले आफ्नो कार्यालय नै बन्द गरेर अन्य एकदम इम्पोर्टेन्ट मुद्दाका चाहिँ नि केसका चाहिँ नि मुद्दाहरू नै हटाएर हामी रवि लामिछानेको मुद्दा बहस गर्न जानुपर्छ भनेर 11-11 जना जिल्ला सरकारी न्यायाधिवक्ताहरू आउनु भएकोमा त्यो चाहिँ नि के हो भने सरकारले आफ्नो दम्म देखाएको हो, पावर देखाएको हो भन्ने कुरा प्रष्ट छ।
हदम्याद छैन, जहिले पाए तैले मुद्दा चलाउन पाइँदैन। हिजो यो राज्य व्यवस्थाले नै उहाँ निर्दोष भनेर भनिराखेको आज दोषी कसरी हुन्छ?
राजनीतिक प्रतिशोध त अनिवार्य देखिएको छ नि सब जनताले, बालबच्चाहरू, वृद्धहरू, बुढा केही नजान्ने मान्छेले पनि यो चाहिँ रविप्रति यो केपीको र अब शेरबहादुरज्यूको दुइटाको यिनीहरूको चाहिँ मिलोमतमा तिनको पद विलम्बन गर्ने अनि सांसद सभामा नआउन दिने, किन रविले भोलि गयो भने त्यहाँ चाहिँ त्यो फाइल खुल्दैन, त्यो फाइल खुलेन भने यिनीहरू मरिहाल्छन्, आराम शान्ति हुन्छ भन्ने कुराका लागि यो जेबी राईलाई लुकाएको छ।
ओरिजिनल प्रमाण सरकारले पेसै गर्न सकेको छैन, छँदै छैन त। रवि लामिछाने जुन बेला सहकारीमा के अरे गोर्खा मिडियामा गएको छैन त्योभन्दा अगाडि नै उसको सही छ भनेर मान्नुहुन्छ तपाईँ? तपाईँ त्यो संस्थामै नजाँदै तपाईँले पहिले सही गर्नुहुन्छ?
पोखराको विषयमा सम्पत्ति शुद्धिकरणदेखि लिएर चाहिँ 30 करोडसम्मको बिगो थियो, यो मुद्दामा त्यत्रो बिगो छैन। 5 करोड चान्चुनको बिगो छ। बिगो फेरि रवि लामिछाने चाहिँ त्यसको सहकारी को रकम आएका समयमा गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक हुँदा जम्मा 90 लाखभन्दा अरू पैसा आएको पनि देखिएन। त्यसो भएकाले आफू नआएका बेलामा, आफू प्रबन्ध निर्देशक नभएका बेलाको पैसाको भन्दा दायित्व हुँदैन। त्यसोलाई एकछिनका लागि 90 लाखैलाई मान्ने हो भने पनि यो त ठुलो चिज भएन। हिजो पोखरामा 30 करोडको बिगो थियो। त्यसैले यो चिज भनेको चाहिँ सामान्यभन्दा सामान्य साधारण तारिक अथवा पछि बोलाएका बखतमा उपस्थित हुने गरिकन गर्नुपर्छ भन्नेदेखि लिएर सङ्गठित अपराधका मूलभूत तत्त्वहरू के के हुन्छन्, अन्तर्राष्ट्रिय अभ्यास के छ, हाम्रो देशको कानुनले के भन्छ र हामीले कसरी अनुसरण गरिरहेका छौँ, यो मुद्दामा लाग्छ कि लाग्दैन।
चोरका पनि महाडाँका भयो क्या तिनीहरू। त्यस्तो कि मलाई त्यो लाग्छ यो चाहिँ अब राज्यकै प्रतिशोध भएर यो रवि लामिछानेलाई यो कस्तो कि हाम्रो घरमा मुसो जान्छ नि, अनि मुसो गएर हामीले त्यो जेवाली भन्छौँ, त्यो जेवाली यहाँ राख्यो त्यो दिन मुसो मरेन भने ए खै अर्को ठाउँ मर्छ कि भन्ने हामी अर्को ठाउँ सार्छौँ नि। त्यस्तै यो रविलाई त्यस्तै भइरहेछ।
जाल फाले जस्तो
आज काठमाडौँ, भोलि पोखरा, पर्सि बुटवल, कहिले त्यहाँ चितवन, होइन, यी यावत कुराहरूले। तर यसमा के छ भने सरकार आफै चाहिँ कमजोर भएर गइराखेको अवस्था छ। मैले देखेको कुराहरू भोलि यो चाहिँ ठिक हुँदैन सरकारलाई, यिनीहरू यो दलहरूलाई यो भोलिको दिनमा गएर यिनीहरू जहाँ गयो त्यहीँ लखेटिन्छ।
वितृष्णा फैलिँदैछ।
अस्ति गगन थापाई लखेटियो।
डाक्टर सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठीका तर्फबाट उहाँहरूले दसी प्रमाण लोप गर्न सक्नुहुन्छ उहाँ, त्यसैले उहाँलाई चाहिँ थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भनेर चाहिँ दुवै पक्षका कानुन व्यवसायीहरूको बहस भयो र अन्तमा रवि लामिछानेज्यूले इजलास समक्ष श्रीमानलाई मलाई 5 मिनट बोल्ने अवसर प्रदान गर्नुहोस् भन्दा इजलासबाट केही समय दिए तापनि आदेश लेख्ने समयका कारणले गर्दाखेरि छुट्याउन अनुरोध गरियो र उहाँले 1 मिनट जति बोलेर आफूले के भन्नुभयो भने इजलास बोल्नुभयो, इजलास समक्ष लिखित नजिरहरू धेरै पेश भए श्रीमान, तर म जिउँदो नजिर यहीँ छु।
रविजीले बोल्नुभयो।
विधि र प्रक्रिया मिलेन भने चाहिँ कसरी एउटा व्यक्तिको अधिकार समाप्त हुन्छ भन्ने कुरा म कुनै बेला गृहमन्त्री हुँदा म अनागरिक भएको थिएँ, मेरो विधि र प्रक्रिया मिलेको थिएन होला, त्यसैले यो मुद्दा आउँदा पनि विधि प्रक्रिया नमिल्दाखेरि यो मुद्दा पनि खारेज होस् भनेर उहाँले चाहिँ इजलासको आदेशलाई सम्मान गर्छु भनेर बिदा हुनुभयो।
यिनीहरूले जीबी राईबाट सहकारीको पैसा लगेर गाउँ गाउँमा बाँडेर आफ्नो चुनाव जितेर अहिले यो रविलाई यो फोकटिया फसाएर चाहिँ यो दुःख दिइराखे।
दुःख दिइरहन्।
सम्मानित काठमाडौँ जिल्ला अदालतले सरकारी पक्षले वकिलको कार्यालय पुरै बन्द गरेर सम्मानित अदालतमा भएका अन्य मुद्दाहरू हटाएर रवि लामिछानेको विरुद्धमा बहस पैरवी गर्न आउँदै गरे पनि सम्मानित काठमाडौँ जिल्ला अदालतले जनताको विश्वास जनताको बिचमा आज धरौटीमा भए पनि फिर्ता गरेको छ र उहाँलाई अहिले अब यहाँ रूपन्देहीबाट अभियोग दर्ता भएको जानकारी अहिलेसम्म नआएको कारणले उहाँलाई आज घर पठाएको छ। यदि रूपन्देही जिल्ला अदालतमा पुनः अभियोग दर्ता गरेछ यो निर्लज्ज सरकारले भने उहाँ आफ्नै हिसाबले फेरि रूपन्देही जिल्ला अदालतमा हाजिर हुन जाने जानकारी यहाँहरूलाई गराउन चाहेँ।
अब ठ्याक्कै फैसलामा के भनिएको छ? के भनिएको छ फैसलामा?
आदेशमा उहाँलाई 60 लाख रुपियाँ धरौटी माग गरिएको थियो। त्यो धरौटीको उहाँले बैङ्क ग्यारेन्टी दिनुभयो र बैङ्क ग्यारेन्टी दिएर अहिले उहाँ चाहिँ थुनामुक्त भइसक्नु भएको छ।
धरौटी धेरै भयो भन्ने छ नि। धरौटी धेरै भएको
होइन, यद्यपि यो धरौटीको कुरा चाहिँ अब कास्की जिल्ला अदालतमा धरौटी बुझाएपछि त्यसैलाई कायम गर्नुपर्ने थियो, तर अदालतले यहाँ छुट्टै धरौटी माग्यो। यद्यपि त्यो छुट्टै धरौटी मागे पनि कम्तीमा जनताको विश्वासलाई बरकरार राखिदियो सम्मानित अदालतले। हामीले धरौटी धेरै माग्यो या थोरै माग्यो भन्ने विषयमा त्यति धेरै दुखी हुनुपर्ने अवस्था छैन।
तर एउटा कुरा नि, सञ्चालकहरू वा लोन म्यानेजरहरू नै 2-3 लाख 5 लाख धरौटीमा छुटिरहेको, धरौटी माग्नुलाई तपाईँहरू के
होइन, यस्तो सम्मानित अदालतले विवेक प्रयोग गरिसक्यो। अब त्यो सम्मानित अदालतबाट भएको आदेशलाई हामीले अन्यथा भन्न सक्दैनौँ। त्यो आदेशलाई यदि करेक्सन गर्नलाई रवि लामिछानेज्यूले चाहनुभयो भने उच्च अदालत पाटनमा उहाँले चाहिँ 73 नम्बर बमोजिम निवेदन दिन सक्नुहुन्छ।
यो हिसाबले त रवि लामिछानेले कम्तीमा 3 करोड रुपियाँ पैसा ठिक्क पार्नुपर्ने देखियो त।
अब सरकारले यही चाहना राखेको थियो, जबरजस्त मुद्दाहरू ल्याएको अवस्था छ, अदालत पनि बाध्य छ, किनकि धरौटी मात्रै धरौटी नमागी साधारण तारिकमा पनि छोड्न मिल्ने गरेर कुनै पनि मुद्दाहरू ल्याएन, नलाग्नु पर्ने मुद्दाहरू पनि लगाएर ल्यायो, नलगाउनु पर्ने दफाहरू पनि आकर्षित गराएर ल्यायो, जसको कारणले अदालत पनि बाध्य भएको छ। त्यो कुरामा हामीले अदालतले दिएको आदेशलाई अन्यथा नभनौँ, अदालतले दिएको आदेश हामीले शिरोधार्य गऱ्यौँ। उहाँले धरौटी दिएर गइसक्नुभयो, त्यो विषयमा अब धेरै टिका टिप्पणी नगरौँ।
अब रूपन्देहीको विषयमा के हुन्छ प्रश्न पारिदिनुहोस् न।
होइन, रूपन्देहीको विषयमा रूपन्देही अहिलेसम्म हामीलाई जानकारी छैन।
चितवन र पर्सा पनि बाँकी छ,
रूपन्देहीमा अभियोग दर्ता भएको विषय, चितवन र पर्साको पनि अभियोग दर्ता भएको विषय जानकारी छैन।
चितवन र पर्सा पनि बाँकी छ।
यदि अभियोग दर्ता भएको जानकारी आयो भने उहाँ आफै जसरी काठमाडौँ जिल्ला अदालतमा हाजिर हुनुभयो त्यसै गरी रूपन्देही जिल्ला अदालत उहाँलाई यही जानकारी तपाईँहरूलाई गराउन चाहेँ। हजुर,
फेरि पक्राउ पर्ने सम्भावना कतिको?
अहिले तत्काल देखिएका मुद्दाहरूबाट पक्राउ गर्न मिल्दैन, पक्राउ हुने सम्भावना छैन।
गरेको छ, 60 लाखको आदेश गर्यो। त्यो आदेश चाहिँ हामीले चाहिँ माग गर्दाखेरि मात्रै छोडिदिनुहोस् भनेर हामीले अनुरोध गरेका थियौँ श्रीमानलाई। श्रीमानले आफ्नो विवेक प्रयोग गर्नुभएको छ, त्यसमा हाम्रो कुनै आपत्ति छैन।
धरौटी अत्याधिक भयो भन्ने छ नि त सर।
धरौटी अत्याधिकको हिसाबले गर्दाखेरि कम गरिदिनु सक्नुपर्ने अवस्था हो, तर सम्मानित अदालतका न्यायमूर्तिले गरेको अन्यथा मान्दिनौँ। यो किन भन्दा अलिकति बढी भएको हो, त्यस्तो लाग्नु स्वाभाविक हो, त्यसलाई हामीले अन्यथा लिन्नौँ।
अब जुन रूपमा छ नि सरकारी पक्षका वकिलहरू धेरै बहस गरे, लामो बहस जान्छ कि भन्ने अपेक्षा गरिएको थियो, यद्यपि आजै आदेश आएको छ होइन।
हजुर हजुर,
यो धेरै वकिलहरू सरकारी वकिलहरूको बहसलाई कुन रूपमा लिनु भएको छ रवि लामिछानेको केसमा?
मैले त के भन्छु भने सरकारी वकिलहरूले यसरी सरकारी जिल्ला सरकारी वकिलले आफ्नो कार्यालय नै बन्द गरेर अन्य एकदम इम्पोर्टेन्ट मुद्दाका चाहिँ केसका चाहिँ मुद्दाहरू नै हटाएर हामी रवि लामिछानेको मुद्दा बहस गर्न जानुपर्छ भनेर 11-11 जना जिल्ला सरकारी न्यायाधिवक्ताहरू आउनु भएकोमा त्यो चाहिँ नि के हो भने सरकारले आफ्नो दम्म देखाएको हो, पावर देखाएको हो भन्ने कुरा प्रष्ट छ। यसमा अरू हामीले केही पनि नबोलौँ, तर त्यो पावरलाई सम्मानित अदालतले कुल्चिदिएको छ। हामी त्यसैमा गौरवान्वित छौँ।
अब अरू केसहरू, अरू ठाउँको अदालतको केसहरू कसरी अगाडि बढ्छ?
अब अगाडि बस्ने चाहिँ अहिलेसम्म चाहिँ अब अदालतमा चाहिँ दायर भइसकेको खबर हामीलाई आएको छैन।
हजुर,
त्यो अदालतमा चाहिँ दायर भएको खबर आउन साथ र हामीलाई चाहिँ सूचना आउनको साथ हाम्रा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू हामी चाहिँ तुरुन्त चाहिँ के गर्नुहुन्छ भन्दाखेरि त्यहाँ जसरी काठमाडौँ जिल्ला अदालतमा हाजिर हुनुभयो त्यसरी चाहिँ नि सम्बन्धित जिल्ला अदालतहरूमा हाजिर हुनुहुन्छ र हाम्रो प्रक्रिया हामी त्यो बेलाको प्रक्रिया त्यही अनुसार गर्छौँ।
हस्।
रवि लामिछाने जतिको चाहिँ जिउँदो चाहिँ गृहमन्त्री को छ अहिलेसम्म लेखेर देखाउनु, मलाई प्रमाण दिउन्,
भनेपछि आज रवि लामिछाने छुट्नुहुन्छ।
छुट्नुहुन्छ।
के छ सरकारी वकिलको तर्फबाट जुन जवाब दिने काम पनि हो,
सरकारी वकिलले त पुलिसले जे गरेर ल्यायो प्रमाण चाहिँ थुन्नु माग दाबी त्यही हो। हुँदै नभएको चाहिँ नि सहकारीको स पनि बिराएको छैन जुन मान्छेले, त्यसलाई सहकारीमा नभएर अन्तिममा कास्कीमा त्यही मुद्दा सहकारी ऐन अन्तर्गत मुद्दा दर्ता गरेको छ। काठमाडौँमा सहकारी मुद्दा ऐनलाई नटेकेर चाहिँ नि लिएर आएर फौजदारी संहितालाई उ गरेको छ। यो यिनीहरूको सरकारले आफ्नो दम्म देखाएको हो, अरू केही होइन। सरकारी वकिल भनेका के हुन् भने सरकारका पक्षबाट बोल्ने हुन्। किन भन्नुहुन्छ भने तपाईँलाई ज्वलन्त हुँदा प्रधानमन्त्रीको पकेटको मान्छे हो नि महान्यायाधिवक्ता। महान्यायाधिवक्ता भने सरकारी वकिलका कार्यालयको हाकिम हो। त्यस कारण प्रधानमन्त्रीले जे चाह्यो तपाईँको चाहिँ नि जिल्ला सरकारी वकिलले त्यही बोल्नुपर्छ। त्यसमा सरकारी वकिलको कुरालाई तपाईँले दम्बको रूपमा नलिनुहोस्, सरकारको दम्ब हो, अरू कुराहरू आफ्नो ठाउँमा छ।
होइन अधिपति, अहिले त अब सहकारीको ठगी रकम अपचलन सम्बन्धी प्रमाण चाहिँ सफ्टवेयरमा भेटियो भन्ने कुराहरू आएको छ नि, के भन्नुहुन्छ यसमा?
सफ्टवेयरमा भेटेको हुन्छ, हामीलाई सक्कल प्रमाण दिनुपर्छ। तपाईँले लेखेको चाहिँ नि सही गरेको कागजै नभई सफ्टवेयर भनेको स्क्यानिङ गरेर ल्याउँछ, बाहिरबाट स्क्याम गरेर ल्याएका हुन्थ्यो। हामीलाई ओरिजिनल प्रमाण चाहिन्छ। विदाउट प्रमाण we can not to say anything.
भनेपछि ओरिजिनल प्रमाण चाहिँ केही पनि भेटिएन भन्न खोज्नु भयो।
ओरिजिनल प्रमाण सरकारले पेसै गर्न सकेको छैन, छँदै छैन त। रवि लामिछाने जुन बेला सहकारीमा के अरे गोर्खा मिडियामा गएको छैन त्योभन्दा अगाडि नै उसको सही छ भनेर मान्नुहुन्छ तपाईँ? तपाईँ त्यो संस्थामै नजाँदै तपाईँले पहिले सही गर्नुहुन्छ?
छुट्छ
भनेपछि अब रवि लामिछाने छुट्छन् आज।
छुट्नुहुन्छ। अब अन्यथा नलिनुहोस्। अहिले अदालतमा माथि आदेश तयार हुँदैछ, हाम्रो आशा छ उहाँ छुट्नुहुन्छ, न्यायमूर्तिले चाहिँ नि उहाँलाई न्याय दिनुहुन्छ। सम्मानित अदालतप्रति हाम्रो आदर छ, योभन्दा केही नभन्नु।
कति समय लाग्छ त अब निर्णय आउन?
होइन अधिपति, यहाँ अब यहाँबाट छुटे पनि उहाँलाई फेरि अब बुटोल लाने कुरा भइरहेछ।
त्यो लाने भन्ने कुरो आफ्नो ठाउँमा छ। जसरी कास्की जिल्ला अदालतले नजिर कायम गरेको छ, यहाँको अदालतले पनि त्यो नजिर कायम आफै हाजिर हुन जानु भन्ने श्रीमानबाट आदेश हुनसक्छ, अन्यथा नलिनुहोस्।
हजुर,
फैसला आउन कति टाइम लाग्छ?
कति बेलासम्म छुट्नुहुन्छ उहाँ?
हजुर, आदेश आउनलाई अब तपाईँको 5-10 मिनटभित्र आइपुग्छ, तपाईँहरू ढुक्क भएर बस्नुहोस्।
फैसला आउन चाहिँ कति टाइम? हस्, धन्यवाद यहाँलाई।
हस् हस्, धन्यवाद।
कुरा थाहा हुँदैन, अब त्यो हामीले भन्न पनि मिल्दैन होइन।
रविजीको विषयवस्तुलाई कसरी हेर्नु भएको छ त्यति भनिदिनु।
रविजीको विषयवस्तु भने त के हो भने रविले चाहिँ तपाईँको सहकारीबाट ऋण लिया हो, ठिक छ होइन, आपत्ति कुनै कुराहरू पनि भएन।
अलिकति यता सर्दिनु न, एन्टीलाइट आयो। बुवा अलि यता आइदिनु।
तपाईँको सहकारीबाट ऋण लिइसकेपछि त्यहाँका सहकारीहरूका त्यहाँका हाकिमहरूले चाहिँ रविलाई चाहिँ पत्राचार गर्नुपर्छ क्या। नेपाल सरकारले पत्राचार गर्ने होइन, नेपाल सरकारको मुद्दा लगाएर रविलाई चाहिँ भित्र थुनाउने काम गर्ने होइन। त्यहाँ सहकारीका डाइरेक्टरहरूले रवि भाइ तपाईँले लिएको ऋण ठिक समयमा तपाईँको ब्याज आएको छैन, अनि तपाईँको चाहिँ यो चाहिँ ठिक समयमा त्यो अब के भन्छ त्यो किस्ता भन्छ नि, मासिक किस्ताहरू पनि आएको छैन, अहिलेसम्म तपाईँले लापरवाही गर्नुभएको छ, अनि यो पैसा तपाईँले बुझाउनु पर्यो भनेर चाहिँ सहकारीहरूले चाहिँ रविमाथि मुद्दा गर्नुपर्ने हुन्छ। त यो अन्याय सरकार पक्षबाट भएर एकदम अन्याय भएछ। मैले देखेका कुराहरू, हामी सर्वसाधारण मान्छे हो, हामी पनि 7-8 समूहमा चाहिँ पैसा भर्छौँ सहकारीहरू, सहकारी चोर हुन्, मेरो पैसा पनि खाछ।
सहकारी यतिको विधि चाहिँ किन धराशायी भयो भन्नुहोस् त?
एक नम्बरका चोर छन् त्यहाँ सबै चोर।
सबै।
म 8 संस्थामा मासिक 500 भर्छु, उनीहरूले हाम्रो पैसा 15 वर्षपछि दिने, आफ्नो पैसा चाहिँ मासिक घरको गाई उठाउने, भैँसी उठाउने, अनि परिवारलाई तनाव दिएर परिवार पनि उठाउने, यस्ता किसिमका कामहरू गरिराखेका छन्।
ए त्यस्तो समेत भयो।
यो सहकारी भने अब नेपाल सरकारका एमाले काङ्ग्रेसकै हुन् कि जस्तो लाग्छ। अब अरूसँग हामीसँग त पैसा छैन, सहकारी खोल्ने हामी पनि खोलिदिन्थ्यौँ। अब त्यो भए हुनाले अब उहाँ चाहिँ रवि चाहिँ वास्तविकै चाहिँ त्यो सहकारीकै पैसै खाएर चाहिँ यो हो भन्ने मलाई त लाग्दैन होइन, निष्पक्ष मान्छे हुन् जस्तो लाग्छ। त्यो हिसाबले गर्दाखेरि
रविलाई यो हालसम्म पुर्याउने जीबी चाहिँ उपस्थित नभइदिँदाखेरि चाहिँ बडा गाह्रो भइरहेछ न्यायाधीशलाई पनि, कानुनलाई पनि, सर्वसाधारणलाई पनि, तपाईँ हामीलाई पनि, मिडियालाई पनि। जीबी चाहिँ कहाँ छन्, किन चाहिँ उपस्थित भइरहेको छैनन् यति हुँदासम्म?
होइन, जीबी त यसो मेरो चाहिँ घर चाहिँ डडेलधुरा हो, सुदूरपश्चिम सुन्दरपश्चिम नेपाल भन्छ।
अँ अँ
अब जीबीको कुरा के छ भने जीबी एउटा पार्टीको व्यक्ति हो, अनि अहिले 79को चुनाव भयो, यिनीहरूले पैसा लगेर गयो, गाउँमा 5000देखि लाखौँ रुपियाँसम्म बाँडेर भोट किनेर जित्यो होइन।
अँ अह
अनि त्यो पैसा जितिसकेपछि आफूले जित्यो, अनि रविलाई चाहिँ गोपनीयता अहिले चाहिँ लुकाइराखेका छन्। त्यो पनि कुन एक पार्टीको मान्छे त हो नि, त्यो पनि जो पनि भयो भने अब त्यसलाई उहाँ राखेर यहाँ रविजीलाई बिफोजलमा एक वर्षमा रविले त्यत्रो 84-85 करोड रुपियाँ खान्छ त। यो एउटा तपाईँहरू हामीले पनि बुझ्नुपर्ने कुरा, आम जनताहरूले बुझ्नुपर्ने कुरा हो क्या। सहकारीबाट 84 लाख रुपियाँ एक वर्ष मात्रै त भयो नि रविले जितेको। अनि एक वर्षभर दुईचोटि प्रधानमन्त्री गृहमन्त्री पनि हुनुभयो, अनि एक वर्ष उहाँलाई चाहिँ मुद्दै चलिएको छ। अनि उनले कतिखेर त्यो सहकारीबाट पैसा लियो भन्ने कुरा हो कि मेरो आफ्नो विचारमा हो कि नै।
त्यसो भए जीवी राई यहाँ उपस्थित हुँदैनन्।
जीवी राई त यसो छ कि अब उसको पार्टीको मान्छेले बोलाएपछि उपस्थित होलान्,
ए पछि ए तुरुपको एक्का जसरी फाल्ने।
तर हो तुरुपको एक अहिले उसलाई लुकाएर राखेको छ। अब जीवी राई भने नाम मात्रै सुनेको छु, को हामीलाई पनि थाहा छैन, डाइरेक्टर हो भन्छ।
अँ अँ
अब त्यो पैसा खाने डाइरेक्टर पनि होला होइन।
अँ
अब गाउँघरमै हामीलाई भनेको छु नि, गाउँघरमै हामीलाई लुटेको छ सहकारीका त्यहाँका त्यो कर्मचारीहरूले।
यदि यो राजनीतिक प्रतिशोध हो भने जीवी राई चाहिँ ब्रह्मास्त्र हुन् होइन?
ब्रह्मा नै यो त राजनीतिक प्रतिशोध त अनिवार्य देखिएको छ नि, सब जनताले, बालबच्चाहरू, वृद्धहरू, बुढा केही नजान्ने मान्छेले पनि यो चाहिँ रविप्रति यो केपीको र अब शेरबहादुरजीको दुइटैको यिनीहरूको चाहिँ मिलोमतमा तिनको पद विलम्बन गर्ने अनि सांसद सभामा नआउन दिने, किन रविले भोलि गयो भने त्यहाँ चाहिँ त्यो फाइल खुल्दैन, त्यो फाइल खुलेन भने यिनीहरू मरिहाल्छन्, आराम शान्ति हुन्छ भन्ने कुराका लागि यो जीवी राईलाई लुकाएको छ। अब मेरो आफ्नो विचारमा एकदम लुकाएको, 100% लुकाएको छ।
अच्छा, लुकाएकै हो,
यो फरार होइन नि, लुकाएको।
फरार त होइनन्।
फरार होला यहाँबाट, अब कहीँ विदेश गएर उडिसकेका होला, कहीँ दुबई होला, कतार होला। अब पैसावाला मान्छे जहाँ पनि बस्दा हुन्छ। अनि अस्ति कहाँ सुनेको थिएँ त्यो उहाँ पनि होटल छ अरे त्यसको दुबईतिर, अब त्यही होटलमा म खाएर बसिया होला होइन, हामीले देखाएको छैन, अब सुनेका कुराहरू हुन्, हो कि नै। अब त्यो पनि अब यिनीहरू जस्तै गुन्डा भयो नि त, सरकार जस्तै यदि हो त नि। हो नै गुन्डा भन्ने डन भन्ने त के हो भने मानव सेवा गर्नुपर्छ डन बन्नका लागि।
गुन्डा भन्ने कि डन भन्ने कि के भन्ने होइन? ए डन चाहिँ राम्रो हो।
हो डन भन्ने राम्रो हो नि त। अनि एकअर्काको सेवा गर्यो, दुःख पीडहरूलाई माया गर्यो भने उनीहरूलाई तिनीहरू चोर भन्नु पऱ्यो, डाँका चोरका पनि महाडाँका भयो कि तिनीहरू।
अँ अच्छा। अँ
त्यस्तो कि मलाई त्यो लाग्छ। यो चाहिँ अब राज्यकै प्रतिशोध भएर यो रवि लामिछानेलाई यो कस्तो कि हाम्रो घरमा मुसो जान्छ नि, अनि मुसो गएर हामीले त्यो जेवाली भन्छौँ, त्यो जेवाली यहाँ राख्यो त्यो दिन मुसो मरेन भने खै अर्को ठाउँ मर्छ कि भन्ने हामी अर्को ठाउँ सार्छौँ नि।
अँ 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 ए जाल फाले जस्तो
त्यस्तै यो रविलाई त्यस्तै भइरहेछ। आज काठमाडौँ, भोलि पोखरा, पर्सि बुटवल, कहिले त्यहाँ चितवन होइन, यी यावत कुराहरूले। तर यसमा के छ भने सरकार आफै चाहिँ कमजोर भएर गइराखेको अवस्था छ, मैले देखेको कुराहरू।
वितृष्णा फैलिँदैछ।
भोलि यो चाहिँ ठिक हुँदैन सरकारलाई, यिनीहरू यो दलहरूलाई यो भोलिको दिनमा गएर यिनीहरू जहाँ गयो त्यहीँ लखेटिन्छ। अस्ति गगन थापाई लखेटियो, अनि अहिले चाहिँ गगन थापाको कुरा गर्दा अनि गगन थापासँग अस्ति सांसदमा हामीले पनि कहिलेकाहीँ मोबाइल हेर्ने गर्छौँ, धेरै हेर्दैनौँ, हामीसँग वाइफाई पनि छैन, कहीँनिर कसै वाइफाई चोरेर अथवा उनीहरूसँग यसो हानिदियो भनेर हामीले डन्ड, म आज डन्ड्रैबाट आयो रविकै लागि होइन, उहिले चाहिँ आज यहाँ आउनुपर्ने नि त,
डडेलधुरामा रहेर डडेलधुरा। अनि वाइफाईको विकास गर्दा छैनन् त्यहाँ देउवाले?
उहाँ केही गरेका छैनन्, विकास केही विकास भएको छैन। त्यो उहाँ होइन कि आफ्नो व्यक्तिगत प्रधानमन्त्री भयो, हाम्रो आशा अभिलाषा कुनै कुराहरू भएको छैन।
त्यत्रो अनि 5-6 चोटि प्रधानमन्त्री भइसक्नुभयो, तपाईँहरूको आशा अभिलाषा पुरा भएन, किन जिताएर पठाउनु भयो त?
कसैको व्यक्तिको भयो होला। अब जितायो त यसो हो कि जिताउनु त भोट दिनेले दियो, अब उनीहरूले जितायो, अब हामीले त कहाँ भोट दियो होइन। म आफै चाहिँ प्रदेश सभासद लड्या मान्छे छाता चिन्हबाट, अब हामीले त त्यसलाई भोट दिने कुरै हुँदैन, आफ्नो मतदान आफैमा हान्ने हो। हामीले त अहिलेसम्म भोट दिए पनि छैनौँ, दिने मान्छेले दियो उनीहरूलाई नदियो भन्नु पनि मिलेन। र यिनीहरूले जीवी राईबाट सहकारीको पैसा लगेर गाउँ गाउँमा बाँडेर आफ्नो चुनाव जितेर अहिले यो रविलाई यो फोकटिया फसाएर चाहिँ यो दुःख दिइराखे हामीले आफ्नो तरिकाले बुझेका कुराहरू।
दुःख दिइरहन्।
र यिनीहरूले जीवी राईलाई ल्याउनु पर्यो।
त्यसपछि बल्ल चुरो कुरो आउँछ होइन?
हो जीवी राई ल्यायो भने रवि लामिछाने पनि त्यहाँ बस्छ, भाग्या छैन नि, देशमै छ नि।
यदि दोषी हो भने उहाँ पनि जान्छन् होइन?
दोषी हो भने उहाँ जान्छन् होइन कि एकदम जान्छ, जानुपर्छ, अपराधीहरूले जानैपर्छ।
जानै पर्छ।
कोही रवि लामिछाने, कोही मेरो बाउ हो, कोही मेरो आमा होस्, अपराध गरेको छ, जनतालाई दुःख दिनेहरू काम गरेको छ भने कसैले पनि जानुपर्छ। तर त्यसो केही छैन। अब त्यो मैले भने नि त्यो मुसालाई चाहिँ त्यो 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 जेबाली हाले जस्तो चाहिँ काम चाहिँ गर्नु यो सरकार ठिक होइन।
हावा हवाई कुरा चाहिँ नगरौँ।
तर यी कालेकोटेहरू पनि जो छन् यिनीहरूले पनि कानुन पढेका हुन्, यिनीहरू पनि त्यस्तो धनाढ्यका छोराहरू होइनन्, केही नभएर खाना लाउन नभएर यिनीहरूले पनि 12 क्लास पास गरेका हुन्। यो धेरै ठुलो कुरो गरे। यिनीहरूले पनि निष्पक्ष रूपसँग सत्य तथ्य कुराहरू आफूले पढे लेखेको आफ्नो चाहिँ भोलि के छ यिनीहरूको पनि इमेज बन्छ, यिनीहरूले पनि भोलि नेता बन्न सक्छन्, प्रधान न्यायाधीश होला, न्यायाधीश होलान्। तर यिनीहरूले पनि के छ भने आफ्नो सत्य तथ्य कुराहरू राखेर गलतलाई गलत र सहीलाई सहीलाई ठाउँमा राखेर काम गऱ्यो भने भोलि उहाँको पनि हाई हाई हुन्छ नि, त्यसो किसिमको होइन।
हस् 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 बुवा, धन्यवाद तपाईँलाई।
ल मैले जाने बुझे अनुसार कुराहरू राखेँ। ल त सबैलाई धन्यवाद छ।
प्रतिवादी रवि लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्त, वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठ, अधिवक्ता सुरज बस्नेत, वरिष्ठ अधिवक्ता सुरेन्द्र थापा लगायत हामी कानुन व्यवसायीहरूको बहस पैरवी भयो र दुवै पक्षका कानुन व्यवसायीहरूको जवाफी बहसमा जिल्ला सरकारी वकिल कार्यालयका तर्फबाट जिल्ला सरकारी वकिल रामहरि शर्मा काफ्ले अनि चाहिँ सहमहाधिवक्ता खडिन्द्र राज कटुवाल र गणेश कुमार शर्माका तर्फबाट पनि जवाफी बहस भयो।
हजुर,
यसै गरी जायरवालाका तर्फबाट दिनेश त्रिपाठी र डाक्टर सुरेन्द्र भण्डारीले पनि जवाफी बहस दिनुभयो। बहसमा पनि जानुभएको थियो। बहसमा बडा गर्मागर्मी बहसहरू भए।
के के भयो त भित्र?
हेर्नुहोस्, पहिलो कुरो हाम्रा तर्फबाट रवि लामिछानेका तर्फबाटका कानुन व्यवसायीहरूले हामीले उठाएका कुरा के हो भने एउटा विषय यो मुद्दा हिजो कास्कीमा यही विषय सहकारी ठगी भनेर उठान गरियो। आज यही विषयलाई काठमाडौँमा मुलुकी ऐन, मुलुकी संहिता बमोजिमको, अपराध संहिता बमोजिमको ठगी भनेर ल्याइयो। विशेष ऐनको विशेष व्यवस्था भएका ठाउँमा विशेष ऐन लाग्छ भने यो ऐन लाग्दैन भन्ने एउटा बहस भयो। दोस्रो विषय, विशेष ऐन छ भने यस्तो व्यवस्था लाग्दैन भन्ने सर्वोच्च अदालतका तमाम नजिर पेश भए। तेस्रो कुरा के भयो भने डक्ट्रिन अफ पोइजनस ट्री, विष रोपेर अमृत फल्दैन, यसको स्टार्टिङ नै गलत छ भन्ने कुरा भयो। चौथो कुरा, हदम्याद छैन, जहिले पाए तहिले मुद्दा चलाउन पाइँदैन भन्ने कुरा आयो।
हजम्याद नागिसक्यो।
पाँचौँ कुरा, हिजो यो राज्य व्यवस्थाले नै उहाँ निर्दोष भनेर भनिराखेको आज दोषी कसरी हुन्छ, हिजोको कानुन आजको कानुन एउटै छ भन्ने कुरा आए। र तमाम यस्ता विषयमा सम्मानित सर्वोच्च अदालतका व्याख्या नजिर पेश भयो। अनि चाहिँ सामूहिक अपराध र सङ्गठित अपराधमा फरक के हुन्छ, सङ्गठित अपराध लाउन मिल्छ कि मिल्दैन भन्ने सन्दर्भमा पनि व्यापक बहस भयो। यसको जवाफी बहसमा चाहिँ उताबाट आए पनि र मागदाबी के भयो भने यो विषय धरौटी माग गर्नुपर्ने अवस्था पनि छैन। पोखराको विषयमा सम्पत्ति शुद्धिकरणदेखि लिएर चाहिँ 30 करोडसम्मको बिगो थियो, यो मुद्दामा त्यत्रो बिगो छैन। 5 करोड चान्चुनको बिगो छ। बिगो फेरि रवि लामिछाने चाहिँ त्यसको सहकारी को रकम आएका समयमा गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक हुँदा जम्मा 90 लाखभन्दा अरू पैसा आएको पनि देखिएन। त्यसो भएकाले आफू नआएका बेलामा, आफू प्रबन्ध निर्देशक नभएका बेलाको पैसाको भन्दा दायित्व हुँदैन। त्यसोलाई एकछिनका लागि 90 लाखैलाई मान्ने हो भने पनि यो त ठुलो चिज भएन। हिजो पोखरामा 30 करोडको बिगो थियो। त्यसैले यो चिज भनेको चाहिँ सामान्यभन्दा सामान्य साधारण तारिक अथवा पछि बोलाएका बखतमा उपस्थित हुने गरिकन गर्नुपर्छ भन्नेदेखि लिएर सङ्गठित अपराधका मूलभूत तत्त्वहरू के के हुन्छन्, अन्तर्राष्ट्रिय अभ्यास के छ, हाम्रो देशको कानुनले के भन्छ र हामीले कसरी अनुसरण गरिरहेका छौँ, यो मुद्दामा लाग्छ कि लाग्दैन भन्ने तर्फ बहस भइरह्यो भयो। सरकारी वकिलका तर्फबाट जवाब दिँदाखेरि चेकमा साइन गरेको विषय गोर्खा मिडियामा चेकमा साइन गरिसके पश्चात दायित्व बोध हुनुपर्छ भन्ने लगायतका विषयमा उहाँहरूले चाहिँ त्यसो भएकाले पर्छ भनेर बहस गर्नुभयो। त्यसरी नै जायरवालाका तर्फबाट डाक्टर सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठीका तर्फबाट उहाँहरूले दसी प्रमाण लोप गर्न सक्नुहुन्छ उहाँ, त्यसैले उहाँलाई चाहिँ थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भनेर चाहिँ दुवै पक्षका कानुन व्यवसायीहरूको बहस भयो। र अन्तमा रवि लामिछानेज्यूले इजलास समक्ष श्रीमानलाई मलाई 5 मिनट बोल्ने अवसर प्रदान गर्नुहोस् भन्दा इजलासबाट केही समय दिए तापनि आदेश लेख्ने समयका कारणले गर्दाखेरि छुट्याउन अनुरोध गरियो र उहाँले 1 मिनट जति बोलेर आफूले के भन्नुभयो भने इजलास बोल्नुभयो, इजलास समक्ष लिखित नजिरहरू धेरै पेश भए श्रीमान, तर म जिउँदो नजिर यहीँ छु, विधि र प्रक्रिया मिलेन भने चाहिँ कसरी एउटा व्यक्तिको अधिकार समाप्त हुन्छ भन्ने कुरा म कुनै बेला गृहमन्त्री हुँदा म अनागरिक भएको थिएँ, मेरो विधि र प्रक्रिया मिलेको थिएन होला, त्यसैले यो मुद्दा आउँदा पनि विधि प्रक्रिया नमिल्दाखेरि यो मुद्दा पनि खारेज होस् भनेर उहाँले चाहिँ इजलासको आदेशलाई सम्मान गर्छु भनेर बिदा हुनुभयो।
रविजीले बोल्नुभयो।
आजको भएको अवस्था यही हो। अब आदेश आउँछ। अरू हस्, नमस्कार, धन्यवाद।
जवाफी बहस र उताबाट सरकारी के अरे तपाईँहरूको बहस र जवाफी बहसमा मतभेद जुन भयो भन्नुभयो, गर्मागर्मीको अवस्था रह्यो, त्यसले भित्र केही समय होल्ड पनि गर्नु पर्यो कि?
परेन, पर्दैन, त्यस्तो पर्दैन। त्यो त फरक चाहिँ आफ्नो आफ्नो समयमा बोल्ने हो। यो इजलासमा रेगुलर हुने कुरा नै हुन्, नयाँ कुरा भएको होइन।
तपाईँहरू कति आशावादी हुनुहुन्छ, धरौटीमा रिहा हुने या त फेरि साधारण तारिकमा रिहा हुने, के हुन्छ?
अब एक घन्टा पछाडि आउने आदेशलाई अहिले नै आशा र निराशाको कुरा किन गर्नुहुन्छ? यहाँ त सबै आएका उपस्थित भएका आशाका लागि हो, निराशाका लागि कोही पनि उपस्थित हुँदैन।
जस्तो एउटा छाँटकाट त तपाईँहरूले देखिसक्नु भयो होला पक्कै पनि, भित्र न्यायाधीशज्यूको पनि एउटा एक्सप्रेसन।
त्यो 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 चाहिँ सबै कुरा देखेको छ, देखेका कुरा जति सबै बोल्न कहाँ मिल्छ र, होइन? ल धन्यवाद है साथी हो, ल धन्यवाद, नमस्कार नमस्कार।
हस्, धन्यवाद। पक्कै पनि दर्शकवृन्द, यति बेला यहाँ यज्ञमणि न्यौपाने
यी कसका हुन्?